हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन, शुभ प्रभात अनि तपाईहरुको दिन शुभ बितोस् भन्दै आजको दिन पनि डेली भ्लग लिएर आइसकेको छु म तपाईहरुको सामु सुकिता भ्लग्स। अनि तपाईहरुलाई स्वागत छ मेरो भ्लग्समा। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै आराम कुशलताको साथ आज पनि नयाँ भिडियो सुरु गर्दैछु साथीहरु। आज चाहिँ तर साथीहरु एकदम धमाकेदार घाम लाग्नेछ। आजको भ्यू चाहिँ यस्तो छ। अब यस्तो म देखाउँछु तपाईहरुलाई, यस्तो छ यो घरले घाम चाहिँ ठ्याक्कै छेलेको छ साथीहरु। अनि पहाडको भ्यू यस्तो छ अनि यसरी घाम लागिराखेको छ। आज चाहिँ अघि मेरो देवर उठेर किचनमा धन्दा पनि गरिसकेको, मैले नगर्नु पर्थ्यो, अघि धन्दा पनि गरिसक्यो जस्तो छ। त्यही हो। अनि कुखुरालाई छोडिदिएको, यो कुखुराहरू पनि यसरी बसिराखेको छ, भन्टाङ र भन्टुङ बसिराखेको छ। त्यही हो साथीहरू। अनि आज चाहिँ म अघि नै यहाँ लट्टेको साग हिजो नटिपेर आज चाहिँ टिपेर ल्याएको छु मेरो चल्लाहरूलाई दिनुको लागि। अब माग्छ नि त, मलाई पछ्याउँछ, अब अहिले कहिले जता गयो त्यतै पछ्याउँछ नि त। अहिले त अघाएर बसिरहेको छ, अब एकछिनमा पछ्याउनु थालिहाल्छ। त्यही हो साथीहरू। अनि आज म के गर्छु, कसो गर्छु, कता जान्छु त्यो चाहिँ म एक एक तपाईँहरूलाई जानकारी गराउँछु साथीहरू। त्यही हो, अब जाने आउने भनेको त खासै अब कहाँ हुन्छ र, त्यही हो, गए पनि आफ्नो साथीहरूकोतिर, पहिला बसेको ठाउँतिर नै हो, एकछिन एकछिन जाने, नभए त्यो घरमा यो मेरो भिडियो यस्तै नै हुन्छ। तपाईँहरूलाई त्यो त अब थाहा नै भइसक्यो र नयाँ साथीहरूलाई थाहा छैन भने मेरो भिडियो चाहिँ त्यस्तै नै आउँछ साथीहरू। त्यही हो, म चाहिँ अब घरमा आमालाई स्याहार, देवरलाई, घर नानीहरूलाई त्यति नै गर्छु घरको काम, त्यही हो साथीहरू। अनि आज चाहिँ म तपाईँहरूलाई सबै देखाउनको लागि मेरो टाइटल र थम्बनेल देखेर पनि थाहा त पाइसक्नुभयो होला, तर पनि म अलिअलि गर्दै पनि देखाउनेवाला छु है त साथीहरू। साथीहरू बजारतिर हिँडेको घाम चाहिँ एकदम चर्को लागिराखेको छ नि त, त्यही भएर म चाहिँ अब आमाको डाइपर सकिराखेको छ नि त, त्यही भएर आमाको डाइपर लिनुपर्ने छ साथीहरू। त्यही हो, म चाहिँ अनि त्यही भएर हिँडेको। अब आमालाई त डाइपर चाहिरहेको छ नि त, त्यही भएर अब घाम नभनी पानी नभनी ल्याउनु पर्छ नि त। अब यतिखेर चाहिँ हो कि स्कुटी चाहिएको, के गर्नु र, आउँदैन। स्कुटी त छ नि घरमा, दुई दुईवटा थन्किएको, नजानेपछि के गर्नु है, गाह्रो छ। यस्तो छ है साथीहरू, के साह्रो घाम पनि लागेको। आमामामा, यस्तै घाम हो भने त दुई दिन घाम लाग्यो भने त झन् गर्मीले सल्याक्कै हुन्छ, यस्तो छ कि घाम चाहिँ।
अहिले यो बढाएको छ ल, एउटै हो, त्यही नाम हो।
एउटै के जस्तै ए
720 छ।
620। ए दिमाग त, म त दिमाग नै खुस्किसकेको। ल लिनु त भाइ, म त कस्तो बिजी।
ल्याक्टोजेनमा हो ल।
साथीहरू चाहिँ अब चाहिँ डाइपर लिएर लागेको, यसरी लागेको है त। एकदम घाम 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 छ। एउटा छाता अनि डाइपर आमाको लिएर फर्किँदैछु साथीहरू। घामले चाहिँ तर एकदम असर पारिराखेको छ है मलाई चाहिँ।
तिम्रो भिडियो हेर्छु कि म।
म त यस्तो ठाउँमा आज आइपुगेँ।
फुल त कति राम्रो राम्रो बनाइसकेको रहेछ।
फुलहरू राम्रो भएको छ।
अहिले त त्यो
हाम्रो किचन चाहिँ यस्तै छ है।
कुखुराको मा त अब जानु आँटेको, अघि अघि आएर बात मार्दा मार्दा अघि अघि भिडियो बनाउनु पर्ने बुद्धि नै आएन। यस्तो छ दिमाग भिडियो बनाउने मान्छेको। लु म गएको है आन्टी, अब भोलि आउँछ नानी त।
ल त्यहाँ बस्ने होइन, कता कता साथी छ कति त्यहाँ।
तिनीहरू त त्यही त नि,
ऊ तल जान्छ।
बाहिर रश्मि त्यहाँ जान्छ, मुनि आयुष छ, आयुषकोमा जान्छ, साम पल्लो घरमै मात्रै जान्छ,
औ तल के पो सुन, त्यहाँ जान्छ, त्यहाँ जान्छ।
यो दिनहरूकोमा जान्छ नि। यो गएको म अब म आउँदिनँ है, कहिले मात्रै आउँछु।
ल ल ल, कहिले काहीँ त आऊ न है।
तिनीहरू चाहिँ भोलि आउँछ।
दिदीले त सोध्दैछ आउँदैछ कि होइन भन्दै।
अब स्कुटी जानेपछि चाहिँ आउँछु क्या, जहिले स्कुटी नजानिन्जेल चाहिँ आउँदिनँ।
अनि सिक्दैनौ होला कि जान्नु त,
खै सिक्ने नै भ्याइँदैन, दिउँसो यसरी घाममा भ्याइन्छ, अब यस्तो घाममा के सिक्नु?
भाइभन्दा सिक्नु नि, सिकाइदिनु।
भाइले त सिकाउनु पर्यो नि, साङखेनको बाबुलाई सिकायो, साङखेनको बाबु
अनि साङ्गेको बाउले जुन सिकाउँछ,
सिकाउँदैन कसैले, अब एक्लै घिसारो आउँदैन रहेछ एक्लै।
एक्लै त कसरी सिक्नु त?
एक्लै।
केही राम्रै आउँदैन हौ।
ए ढाड है, यता ढाड।
डाँडो कि गाँडो भन्ने आउँदैन।
हामी त यस्तो ठाउँमा म चाहिँ आएको अघि नै।
गाँडो कि गाँडो, गाँडो कि गाँडो
अब घाममा भए पनि फर्किनु पर्ने हुन्छ है। मन्जु दिदी कहाँ गयो?
गर्मी भएर
मन्जु दिदीको भिडियो बनाइ लानुपर्ने छ। ए गर्मी भयो, के गर्नु र?
अब चटपटे खाऊँ भने त खोइ त अनि चटपटे पनि
अह खानु हुँदैन चटपटेहरू, म त जान्छु, म त टन्नै अगाएँ चिसो खाएर त।
त्यो छाता कहाँ
बिचरा आजै त आएको अनि अनि काममा गयो।
छाता माग्ने भाइ है म चाहिँ।
ए
छ्या यस्तो छ इच्छा अरे, म पछि मरिगएँ भने हेर्नु, तपाईँ छिटो मरि जानुभयो भने म हेर्छु। हो कि भन्छ दिदी, यो पछिसम्म हुन्छ कि हुँदैन?
उतातिर त भाँडाकुँडा देखाउँदै
ए भाँडाकुँडा कोही को नदेखाउनु रे। लु यता ए अचारहरू हेर्नु, डिउहरू चिसोहरू सबै सबै गयो छैन, अब बनिनु आँटेको छ नयाँ।
अचारहरू सबै गयो। मेरो टिकटक छ, टिकटकको फलो गर्नु।
टिकटक फलो गर्नु, टिकटक चलाउने रे मन्जु के पो छ, मन्जु मोक्तान छ है टिकटकमा, फलो गर्नु होला सबैले।
मन्जु मोक्तान।
अब आफू चाहिँ टिकटक चलाइँदैन, फेरि आउँदैन पनि।
आउने
यता बाई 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 बाई, यता पनि बाई बाई,
यता डेन्टलको पो रहेछ त अनि।
बाई बाई गर्न अरे हौ।
ए बाई बाई।
ए बाई बाई, यहाँ घाँटी कता कता सिलाएको छ, कनाउँदैछु म चाहिँ अरे।
अँ
अब अर्को महिना भेट्नुपर्छ।
अब अर्को महिना भेट्ने, बाई है। अब म त तलतिर।
अर्को महिनामा चिसो।
साथीहरूमा चाहिँ हिँड्दैछु, घाम पनि कति लागेको छ, घाममै भए पनि हिँड्दैछु आमाको डाइपर बोकेर। साथीहरू हावा चाहिँ चलिराखेको छ, अनि त्यही हावा चल्दैछ, गर्मी छ, तैपनि म चाहिँ हिँडी नै राखेको छु। घर फर्केको अब चाहिँ माथिदेखि आउँदैछु। घाममा एक्सर्साइज हुँदैछ साथीहरू, त्यही हो, यस्तै हो आजको काचकको चुक, यस्तै छ है भिडियो। साथीहरू म चाहिँ आइसकेँ, गर्मी भएर यहाँ आएर नि एकछिन शीतल तापेको, अनि आमाको डाइपर अनि सब्जी पनि ल्याएको। अनि अब चाहिँ म घरमा खाजा बनाउने बेला भएको छ, त्यही भएर म चाहिँ अब त्यो सब्जी लिएर जान्छु। आमाको डाइपरलाई चाहिँ यही छोडिदिन्छु, खाजा बनाइदिनु पर्ने हुन्छ। अब चाहिँ घरमा ए फेन त मार्नु पऱ्यो होला, त्यही नै हो। अब चाहिँ म खाजा बनाउनेतिर लागे फटाफट, ढिलो नगरिकन। त्यही हो साथीहरू, अब आजको भिडियो चाहिँ मेरो यस्तै यस्तै छ। गर्मी, त्यही गर्मी पनि भएको हो, पसिना धेरै आयो हिँड्दै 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 आउँदा गरेर। साथीहरू म चाहिँ अब आएँ घरमा आमाको डाइपर किनेर, साथीभाइहरूसँग भेट्दै पुरानो घरतिर निस्किँदै निस्किँदै आएँ साथीहरू। त्यही नै हो आज। अनि आज चाहिँ आएर घरमा खाजा बनाएर खाजासाजा पनि दिइसकेँ, अनि कुखुराहरूलाई पनि अब चारो सारो सबै पानीहरू सबै दिएँ साथीहरू। अनि त्यही नै हो साथीहरू, आजको मेरो भिडियो चाहिँ यस्तै नै रह्यो। अनि तपाईँहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु, अनि सब्सक्राइब गरेर मात्रै होइन कमेन्ट पनि छोड्नु होला। सब्सक्राइब मात्रै गऱ्यो भने त अब मलाई थाहा हुँदैन तपाईँहरूलाई फलो ब्याक गर्नको लागि, त्यही भएर सब्सक्राइबमा कमेन्ट पनि छोड्नुहोला भिडियोमा भन्दै, अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि चाहिँ बाई बाई। अर्को भिडियोमा भेट्नेको बाचाका साथ बाई बाई।